हेलो नानु, के छ?
वाटर साइकल।
आवाज आयो, के गरिरहेको छौ?
यो वाटर साइकल, यो हस्पिटल अनि यो चाहिँ
हो, यो चाहिँ के रे?
वाटर साइकल,
हो, यो हस्पिटल, एम्बुलेन्स पनि छ नि।
हस्पिटल अनि ambulance. Sources of water.
A Good good.
ATM machine, ATM
ATM पैसा पनि रहेछ त। Good good. यहाँको खै त, यहाँको के छ? लुना डाङ्गीको के हो?
Periscope.
के हो?
Periscope.
हो, यसको बारेमा भनिदेऊ।
Periscope is an instrument which is used to observe things around us which block direct light. यसलाई नेपालीमा एउटा पेरिस्कोप एउटा यस्तो यन्त्र हो जसको प्रयोगले हामीले सिधा हेर्न नसक्ने बिचमा बाधा दिने वस्तुहरूको माथि वा छेउबाट हेर्न प्रयोग गर्छौँ, त्यसलाई भनिन्छ।
ए यहाँबाट हेरेपछि यताबाट देखिन्छ होइन? ल, thank you, thank you very much. के छ आज यहाँ? के छ यहाँ?
यो हो इलेक्ट्रिक सर्किट। यहाँ स्विच अन गरेपछि यहाँदेखि यो पङ्खा चल्छ।
ए चल्यो है।
हजुर।
हो,
अनि यो चाहिँ हो अर्थक्वेक डिटेक्टर। यो के अरे जमिन भाइब्रेट भएपछि यहाँ के अरे आवाज आउँछ पछि।
ए गुड गुड।
अनि यो चाहिँ यो गेम हो, बजर गेम।
यसलाई यहाँदेखि यहाँसम्म नटच गरेर आउने, टच गरेपछि बज्छ।
ए टच गरेपछि नि।
टच नगराएर यहाँदेखि यहाँसम्म।
ल, good good, thank you very much. बाबुको नाम?
एलेक्स।
हो, thank you, thank you very much. बाबु के छ यहाँ? के छ यहाँ? यहाँ के छ? तिम्रो स्कुल हो यो? तिम्रो स्कुल हो? सिद्धार्थ स्कुल हो? ए सेमै छ नि सिद्धार्थ स्कुल। कतिजनाले बनाएको यो? त्यो ढल्न लागेको छ। तिमी दुईजनाले बनाएको? टु कसले कसले बनाएको? खै त अरू? हेलो, एनिभर्सरी हो नि त आज। के हो यो?
लङ्स मोडल, हामीले सास फेर्दाखेरिको प्रक्रिया।
हो, ल भनिदेऊ त अरू।
लङ्सको सास फेर्दाखेरि
ल भनिदेऊ, भनिदेऊ, त्यसको बारेमा भनिदेऊ।
यो इनहेल हो, यो एक्सहेल हो। यो चाहिँ ह्युमन रेस्पिरेटरी सिस्टम हो। यो चाहिँ यस्तो लङ्सको मोडल हुन्छ, यस्तो फुल्लिन्छ लङ्स।
हस्, thank you हजुरलाई, thank you. के हो यो?
This is cup telephone. It is made up of cup and thread. It is a source of sound.
Source of sound. Okay, give the sound. Sound खै आउँछ कि नै त?
Sound.
Sound कानमा लगाएपछि आउँछ, एउटाले यतादेखि बोल्ने।
ए ल,
अझै टाढा जानु, अझै टाढा, अझै टाढा, अझै टाढा, अझै टाढा।
म यहाँ कहाँ छ है? अँ सुन्यो, राम्रो सुन्यो। Thank you. Hello sir भन्यौ नि तिमीले। ल, thank you.
कार्यक्रम सञ्चालक सरहरू, सिद्धार्थ एकाडेमी होराई 15 रतनपुरमा अवस्थित विद्यालयको 45औं वार्षिक उत्सव समारोहका सभाध्यक्ष, यस विद्यालय सञ्चालक समितिका सदस्य नवराज सुवेदी सर, यस विद्यालय सञ्चालक समितिका सदस्य नेम कुमार न्यौपानेज्यू, विद्यालयका प्रिन्सिपल तारा पौडेल सर, ग्यासमा आसीन अतिथिगणहरू धेरैजना यहाँबाट बिदा भएर गइसक्नु भएको छ। यो विद्यालयमा अहोरात्र खटेर आफ्नो कर्मथलो बनाइरहनुभएका आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, यस विद्यालयमा कार्यरत कर्मचारीज्यूहरू, आजको यस कार्यक्रमका केन्द्रबिन्दु आदरणीय अभिभावकज्यूहरू र आफ्नो सुन्दर भविष्यको मिठो कल्पना बोकेका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, प्याब्सन दाङको तर्फबाट हार्दिक आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त सिद्धार्थ एकाडेमीले आफ्नो 45औं वार्षिक उत्सव समारोहमा प्याब्सन दाङलाई सम्झेकोमा म विद्यालय परिवारप्रति र विद्यालयका प्रिन्सिपल तारा पौडेल सरप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज 2035 सालमा स्थापित मेरीगोल्ड इङ्ग्लिस स्कुलको नामले स्थापित यो विद्यालय नयाँ टिमले सञ्चालन गरिरहनु भएको छ। सिद्धार्थ एकाडेमीको नामले यो विद्यालय अहिले यहाँ सञ्चालन भइरहेको छ। यो विद्यालयका सञ्चालक अग्रज व्यक्तित्व आदरणीय नारायण तर्तार सर यो विद्यालयका सञ्चालक समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ अस्वस्थ भएर यहाँ नआउनु भएको मैले खबर पाएँ। सरको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। 45औं वर्ष पार गर्दै गरेको यो सो अवसरमा यो विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै आजको यो अवस्थामा आइपुगेको छ। आज विशेष दिन, यो विद्यालयको एउटा पर्वको दिन हो। आदरणीय अभिभावकज्यूहरूलाई म धैर्यताका साथ बसिदिन अनुरोध गर्दछु। तपाईँको छोराछोरीहरूले यो विद्यालयमा वर्ष दिनमा आफ्नो अध्ययनको अतिरिक्त विभिन्न क्रियाकलापमा हासिल गरेका उपलब्धिहरूलाई नजिकबाट विद्यालय सफल बन्नको लागि पाँचवटा फ्याक्टरहरू रहेका हुन्छन्। एउटा कुरा त सरकार भइहाल्यो, दोस्रो कुरो त्यो विद्यालयका सञ्चालकहरू, तेस्रो कुरो त्यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरू, चौथो कुरा आदरणीय अभिभावकज्यूहरू र पाँचौँ नम्बरमा त्यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू हुन आउँछ। र सरकार हाम्रो पहुँचभन्दा बाहिरको कुरा भयो र अरू बाँकी कुराहरूको तारतम्य मिल्यो भने त्यो विद्यालय सफल विद्यालय बन्छ। मलाई लाग्छ यहाँ ती सबै कुराहरू मिलेर गएको छ। त्यसैले त सिद्धार्थ एकाडेमी एउटा सफल विद्यालयको रूपमा स्थापित भइसकेको छ। दाङका उत्कृष्ट विद्यालय मध्ये पर्ने यो विद्यालयले यहाँ दक्ष जनशक्ति उत्पादनको दौरान गुणस्तरीय शिक्षाको माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूमा रहेको अन्तर्निहित प्रतिभालाई, क्षमतालाई प्रस्फुटन गरेर ती विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य निर्माण गर्ने कार्यमा यो विद्यालय अहोरात्र खटिरहेको छ। विद्यालयलाई
यस, सबै आउनु पर्यो। हेलो, हो त, तिमी पनि आउँछौ है?